गाह्रो छ भने त्यसलाई सजिलो कसरी बनाउने?
जुनसुकै पेजबाट 54वटा शब्द एक मिनटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुहोस् र मैले यहाँ खादा ल्याएको छु, तपाईँलाई म ओढाउन आतुर।
पहिला कुरा thank you very much. र सरलाई एउटा क्लियर म गरिदिउँ, म रिजल्टमा विश्वास गर्ने, हाई फाई देखाउने होइन। म रिजल्टमा विश्वास गर्ने, हाई फाई देखाउने होइन।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। एक मिनेटमा 54वटा शब्दहरूको क्रम, वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा मेमोरी पावर अर्थात् स्मरण शक्तिमा नाम लेखाउन सफल। त्यसै गरी उहाँलाई अथवा life coach, mind and memory expert भनेर पनि हामी बुझ्न सक्छौँ, चिन्न सक्छौँ। Naval Pajiyar sir, doctor Naval Pajiyar sir हुनुहुन्छ। यहाँलाई स्वागत छ sir।
Thank you, thank you Janakji, thank you very much. र तपाईँ सबैलाई मेरो नमस्कार, मेरो प्रणाम।
आराम हुनुहुन्छ? जस्तो हजुर, जस्तो तपाईँले यो नाम विश्वमा भनौँ न गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाइसकेपछि सबै नेपालीहरूको एउटा खुसीको विषय बनेको छ। यो पक्कै पनि यो स्वाभाविक कुरा हो होइन।
हजुर हजुर।
तर मेमोरी पावर सम्बन्धी अथवा भनौँ न यो स्मरण शक्ति सम्बन्धी अहिले पछिल्ला जो जो विभिन्न हरकतहरू देखिएका छन्, यसलाई लिएर अलिकति स्क्याम भएका कुराहरू बाहिर आएका छन्, त्यसले गर्दा पनि यो आफैमा विशेष खालको महत्त्व हुन्छ होला भन्ने लाग्छ दर्शकहरूलाई पनि यो इन्टरभ्यू। थोरै अब चाहिँ यो अलिकति आफ्नो मेमोरी पावर सम्बन्धी केही कुराहरू सुरुबाट गर्न चाहन्छु मैले। तपाईँले चाहिँ मेमोरी पावर भन्नाले के बुझ्नुहुन्छ, यसलाई बढाउनको लागि अथवा इम्प्रुभ गर्नको लागि के गर्न सकिन्छ, यहाँबाट सुरु गरौँ अनि अन्य कुराहरू गरौँला।
अल राइट, सबभन्दा पहिला त मेमोरी, जसलाई नेपालीमा स्मरण शक्ति भन्छौँ नि, यो त कुरा बुझ्नुहोस् कि हाम्रो सबै दर्शकहरूले कि हामी सबै मानवसँग समान मेमोरी छ, कसैसँग बढी कसैसँग कम छैन।
हजुर
भगवान्ले कुनै मानवसँग पक्षपात गर्नुभएको छैन, all we are the same. जस्तो भनिन्छ नि, मानवले मानवसँग पक्षपात गर्न सक्छन्, भगवान्ले कुनै मानवसँग पक्षपात गर्नुभएको छैन, all we are the same.
हजुर,
र खास डिफिनेसनको आधारमा भन्नु त धेरै डिफिनेसनहरू छन् मेमोरीको, तर सिम्पल फर्ममा वेल नोनमा यदि भन्नु पऱ्यो भने memory means its ability of our human mind recalling the right information at the right time. भनाइको अर्थ सही समयमा सही कुरो याद हुने जुन प्रक्रिया त्यसलाई नै मेमोरी भनिन्छ। तर एउटा साँचो कुरो के हो भने मेमोरी त सबको समान हो। र प्रायः त हामी भन्छौँ सर मसँग त कम मेमोरी छ, उसँग त बढी मेमोरी छ, त्यस्तो केही हुँदैन। मेमोरी मात्र दुई प्रकारको हुन्छ, एउटा हो ट्रेन्ड मेमोरी र अर्को हो अनट्रेन्ड मेमोरी। ट्रेन्ड मेमोरी भनेको के हुन्छ, तपाईँको जो सिस्टम फलो गरेर आइडिया गरेर आफ्नो माइन्डलाई ट्रेन गरेको थियो, ओके। तर अनट्रेन्ड भनेको मेमोरी त छ, त्यसलाई प्रड्युस कसरी गर्ने, युटिलाइज कसरी, त्यो ट्रेनिङ नपाएको व्यक्तिको अनट्रेन्ड भयो। सो हरेक व्यक्तिले यो एम राख्नुपर्छ हाम्रो लाइफ स्प्यानमा कि अनट्रेन्ड मेमोरीलाई ट्रेनमा कसरी लिएर जानु भनेर, त्यति भएपछि धेरै राम्रो हुन्छ।
जस्तो यो मेमोरी पावर इम्प्रुभ गर्नको लागि चाहिँ आधारभूत कुराहरू चाहिँ के रहन्छन्, के कुराहरूमा ध्यान दियो भने मेमोरी हामीले इम्प्रुभ गर्न सक्छौँ?
ओके, सबभन्दा पहिला त मेमोरी त मैले अघि नै भने सबको समान छन्, ओके।
हजुर
अब त्यसलाई युज सही तरिका गर्नको लागि त्यो यदि के सिस्टमहरू छन् र ब्रेनको ल्याङ्ग्वेज छ, यदि तपाईँलाई त्यो थाहा छ भने त्यो एकदम सजिलो हुँदो रहेछ। Why? Because जस्तो तपाईँलाई थाहा होला कि कुनै पनि चिज संसारमा याद गर्नु छ भने त्यो दुई तिनवटा फर्ममा हुन्छ, या त शब्दको फर्ममा, या त नम्बरको फर्ममा, या कहिलेकाहीँ पिक्चरको फर्ममा।
हजुर हजुर,
तब शब्द हुँदाखेरि कसरी त्यसलाई मेमोराइज गर्ने, नम्बर हुँदाखेरि त्यसलाई कसरी गर्ने, या कुनै पिक्चर हुँदा कसरी गर्ने, यदि यो कुरा क्ल्यारिटी हाम्रो ह्युमन माइन्डमा आयो भने everything will be very clear र इजी हुन्छ। र सबभन्दा पहिला तपाईँको त मान्छेको एउटा आफ्नो लाइफ स्टाइलले पनि म्याटर त गर्छ नै, राइट? खाने टाइममा खाने, सुत्ने टाइममा सुत्ने, ओके। जस्तो हामी शरीरको एक्सर्साइज गर्छौँ त्यस्तो माइन्डको पनि एक्सर्साइज हुन्छन्, जसलाई मेन्टल एक्सर्साइज भनिन्छ। सिम्पलमा भन्नुपर्दाखेरि तपाईँले भन्नुहुन्छ नि, जस्तो बडीको एक्सर्साइजलाई एरोबिक एक्सर्साइज भनिन्छ, त्यस्तो माइन्डको एक्सर्साइजलाई न्युरोबिक एक्सर्साइज भनिन्छ। त त्यो व्यक्तिले गरिराख्नुपर्छ, ओके।
ए हजुर।
अननेसेसरी थट हुनु भएन, ओके, ओभर थिङ्किङ जसलाई भन्छौँ त्यसमा हुनु भएन। प्रब्लम भनेको सोल्युसनमा फोकस हुनुपर्छ र माइन्ड जब यसरी छ भने सजिलो हुन्छ।
जस्तो अब कुनै एउटा साधारण 5-6 कक्षामा पढेको विद्यार्थीलाई पनि त्यहाँ त भाषा अथवा कथा अथवा कविताहरू त सामान्य हुन्छ, तर ती कुराहरू सम्झिन उनीहरूलाई एकदमै हम्मे हम्मे पर्छ कि। तर के सूत्र छ जसले गर्दा हामी पुरै त्यसलाई छाप्या जस्तै गरेर बुझ्न सक्छौँ होला, अथवा कतिपय कुराहरू जस्तो स्टोरी क्रिएट गर्ने भन्ने हुन्छ होला, अथवा केही कुराहरूमा सिक्वेन्स मिलाउने केही सूत्रहरू हुन्छ कि, ती कुराहरू अलिकति आज प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरो जनकजी, तपाईँलाई यही तपाईँको च्यानलबाट सबैजना साथीलाई के भन्न चाहन्छु भने याद गर्ने चिज हेर्नु, शब्द। अब शब्द पनि दुईवटा आउँछ, एउटा भयो कमन, एउटा भयो अनकमन, जसलाई हामी सजिलो भन्छौँ र जसलाई गाह्रो भन्छौँ, राइट? त गाह्रो छ भने त्यसलाई सजिलो कसरी बनाउने त्यो सिस्टम थाहा छ भने हामीलाई एकदम सजिलो हुन्छ। र जो सजिलो छ त्यसलाई सिक्वेन्समा याद गर्ने त्यसको पनि छुट्टै सिरिज हुन्छ। जस्तो अब तपाईँको एउटा कुरा भनिदिउँ यहाँबाट, जस्तो तपाईँहरू कुनै भोकाबुलरी पढ्नुहुन्छ या कोरियन, जापानिज, चाइनिज, या जस्तो मैले तेलुगु वर्डहरू जसरी मैले स्टोर गरेँ, राइट?
जुन साउथ इन्डियनको ल्याङ्ग्वेज म बोल्छु नि त।
तपाईँले हो यहाँनिर ठ्याक्कै सही पोइन्टमा आउनुभयो। जस्तो कुनै पनि शब्दलाई रिकल गर्नको लागि अथवा सम्झनको लागि पहिला त्यसलाई बुझ्न पर्यो होइन, अनि सम्झन पर्यो अथवा स्टोर गर्न पर्यो होला, त्यसलाई त्यो कलेक्सन गर्नु पर्यो।
हो सी, म तपाईँकै यहाँबाट तपाईँको सरबाट के क्लियर भन्न चाहन्छु साथीहरू, यस मेमोरी भनेको कुनै यो म्याजिक होइन, यो एउटा आर्ट हो, एउटा यो कला हो जो हरेक व्यक्तिले सिक्न सकिन्छ।
लर्निङ, अन्डरस्ट्यान्डिङ, स्टोरिङ, रिकलिङ भन्ने कुराहरू।
ओके, र कुनै पनि चिजलाई याद राख्नुको लागि हाम्रो तिनवटा प्रोसेस बेसिक हुन्छ। एउटा फर्स्ट जुन तपाईँ अस्ति भनेको थियो लर्निङ अन्डरस्ट्यान्डिङ, मतलब कुनै पनि चिजलाई सम्झिनुभन्दा पहिला सिक्ने र बुझ्नुपर्छ।
हो,
त्यस पश्चात दोस्रो त्यसलाई स्टोर कसरी गर्ने, त्यो स्टोरिङको लागि यस ह्युमन माइन्डलाई स्टोर गर्नको लागि त्यो हामीले टेक्निक दिएको हुन्छ, त्यो टेक्निक सिस्टम फलो पछि त्यसलाई स्टोर गर्ने सिस्टम हामीले पाउँछौँ।
दिमागमा ह्युमन माइन्डमा स्टोर गर्ने।
र लास्टमा आउँछ रिकलिङ। अब जो व्यक्ति डाइरेक्ट रिकल गर्न खोज्छन् र उसले सेकेन्ड स्टोरिङ गरेको छ त रिकलिङ राम्रो हुनै सक्दैन, यो साइन्सले भनेको हो। अब कसैमा दैविक चमत्कार त्यस्तै यदि छ, अब कोही भन्छ कि म नबुझेर पनि रिकल गर्न सक्छु, त सबको आफ्नो आफ्नो होला होइन। तर मैले सिकेको बुझेको र जुन यसले सिकाउँदै आएको छु यति वर्षदेखि, त्यसमा यो तिनवटा प्रोसेस हुनैपर्छ। पहिला सिक्नु र बुझ्नुपर्छ, ओके, त्यसपछि त्यसलाई स्टोर गर्नुपर्छ, जसलाई रिटेनिङ भन्छन्।
त्यही त यहीँनिर नि जस्तो कुनै पनि वस्तुलाई याद मात्रै गऱ्यो भने चाहिँ त्यो मेमोरी पावर हुन्छ कि हुँदैन होला, जस्तो नबुझिकन नजानिकन के। जस्तो हुन त त्यो भाइको त्यति चर्चा गर्न मन थिएन मलाई, फेरि यही विषय आ भएर अलिकति जोड्छु, तर यसलाई अन्यथा नलिनु होला।
ठिक छ,
त्यो विजय साई समथिङ त्यो भाइले अलिकति यो हत्कण्डा मचाए विभिन्न त्यो विषयमा हामी कुरा गर्दैनौँ, तर उनले चाहिँ ए मैले चाहिँ कुनै पनि कुरा बुझ्ने अथवा सिक्ने भन्दा पनि याद मात्रै गर्ने हो मैले, म त पिक्टोरियल विधिबाट चाहिँ यो मेमोरी पावर छ मेरो भनेर लाइभमा आएर बोलेका थिए कि। जस्तो समथिङ नेल्सन डेलिस भन्ने एउटा युट्युबर अथवा ऊ मेमोरी च्याम्पियन पनि रहेछ, 4 पटक अमेरिकामा जितिसकेका रहेछन् होइन।
ठिक छ।
अनि त्यो पिक्टोरियल विधिबाट मैले सम्झेको हुन्छु, अनि त्यसमा कहाँ बुझ्ने कहाँ सिक्ने भन्ने कुरै हुँदैन, याद मात्रै गर्ने हो मैले भनेको थिएँ कि उनले। त्यही त तपाईँको परिभाषामा चाहिँ त्यो मेमोरी पावर भन्ने कुरा त्यो नबुझिकन नजानिकन अथवा नसिकिकन पनि याद गर्नुलाई मेमोरी पावर भनिन्छ भनिन्न होला?
वास्तवमा अब सुन्नुहोस्, पहिलो कुरो अहिले तपाईँले भनिसक्नुभयो, जुन भाइहरूको नाम लिनुभयो तपाईँले, अब यो कुरा सही होइन, यो प्रमाणित भइसक्यो, तपाईँहरूले पनि गरिसक्नु भएको छ, राइट?
हो
तब त्यसको टपिकको कुरै आएन। अब मैले सिकेको बुझेको र जुन विश्वका जुन टप व्यक्तिहरू जसलाई भन्छु, जुन फलो गर्छ, कुरा त्यही हो। कुनै चिज याद गर्नाले पहिला के त्यो त पहिला थाहा हुनु पर्यो नि। अब तपाईँ कसैलाई भनिदिनुहोस् ल, यो अब यो महाभारत रामायण चाहिँ यताउति र ठिकै याद गर्छ कि हेर्ने बित्तिकै त आँखामा थोरै नै जान्छ होइन।
तर यहीँनिर जस्तो कुनै पनि कुरा याद मात्रै गर्ने तर ऊ आफैले बुझेको छैन भने अरूलाई बुझाउन पनि सक्दैन, त्यसको अर्थ नै भएन होला होइन।
यो मेरो समझबाट यो अलिकता नेक्स्ट टु इम्पोसिबल भन्ने चिज हो। अब गफ गर्दैमा तपाईँ भन्नुहुन्छ सर म भोलि म प्रधानमन्त्रीमै हुन गइरहेको छु, तपाईँ भन्नुभयो भने त म त मानिहाल्छु, त्यसमा के छ त तपाईँको कुरा भोलि भनेर भने त दुनियाँले देखिहाल्छन्, त बोल्नमा के छ र?
उनले त 3 मिनट महाभारत 5 मिनट नेपाली डिक्सनरी भन्ने
ठिक छ।
नवल सर नमस्कार है।
प्रचारै भएन
ए नमस्कार सर, नमस्कार।
तपाईँ एउटा विलक्षण प्रतिभाको धनी हुनुहुन्छ। You seem to be extraordinary genius.
हजुर sir,
Guinness Book of the World रेकर्डमा पनि नाम राख्नुभयो, नेपालीहरूलाई गौरवान्वित बनाइदिनु भयो होइन।
हजुर हजुर,
We really proud of you sir.
thank you sir, thank you.
It's my pleasure तपाईँसँग भेट भयो होइन, पहिला पनि भेट भएको थियो। आज तपाईँले वास्तवमा तपाईँ जस्तो एउटा एकाडेमिक ब्याकग्राउन्ड बोकेको व्यक्तित्व जसलाई अनावश्यक रूपमा नेपाली सिटिजन हुँदा हुँदै पनि इन्डियन सिटिजन भनेर दुष्प्रचार गरियो, तपाईँ एउटा रेकर्ड होल्डर पनि हो।
हजुर हजुर,
आज तपाईँ यो बताइदिनुहोस् कि एउटा रेकर्ड होल्डरले प्र्याक्टिकल्ली पनि उसले आफूलाई he proved himself भनेर आफूलाई प्रमाणित गरिदिनुहोस्। मैले एउटा किताब ल्याएको छु सर, यो गणेश रसिकजीको छपक्कै मनमा बसेकाहरू। यसको यो तपाईँले 1 मिनटमा 54 वर्ड्सहरू, 54 वर्ड्सलाई मेमोराइज गर्नुहुन्छ। यसको एउटा 152 नम्बर पेजबाट अथवा एज your choice जुनसुकै पेजबाट 54वटा शब्द एक मिनटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुहोस् र मैले यहाँ खादा ल्याएको छु, तपाईँलाई म ओढाउन आतुर छु।
नै सर, पहिलो कुरा thank you very much. र सरलाई एउटा क्लियर म गरिदिउँ, गिनिज बुकमा नाम आउँदैमा त्यो मतलब एक्स्ट्रा पावर भएको र नबुझेर नि त्यो याद गर्न सक्छ त्यस्तो पनि हुँदैन सर।
हजुर।
अघि भर्खर उहाँले सोध्नुमा मैले यो पनि क्लियर गरेँ कि कुनै पनि चिजलाई याद गर्नलाई तिनवटा स्टेपबाट गुज्रिनुपर्छ। पहिला लर्निङ अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यसपछि त्यसलाई स्टोर गर्नु पर्यो, अनि रिकल हुनुपर्छ।
ओके,
जसमा तपाईँको लर्निङ अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो, त्यसलाई म स्टोर गर्ने कसरी, र जसमा स्टोर गरेको छु त्यसलाई रिकल गर्ने कसरी सर?
होइन।
होइन फेरि यस होइन, जादुको छडी भन्दा पनि तपाईँको एउटा एकदमै स्पेसल मेमोरी पावर भएका मान्छेहरू, एक्स्ट्रा अर्डिनरी जिनियसहरूले त आँखा अगाडि नै प्रमाणित गरेर देखाउन सक्छन्, उहाँले पनि सक्नुहुन्छ।
अहिले त्यो जादुको छडीको सम्भव छैन नि त। नवल सरले कहिले पनि विजय साईले जस्तो 3 मिनटमा पढ्छु भनेको छैन नि पुण्य सर, अघि भन्नु भएन झन् यो हुनु पर्दैन भनेर।
नै म सरलाई एउटा कुरा के भनिदियो, सरको कुरालाई अलिकति यसमा करेक्ट, म एक्स्ट्रा अर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन, तर सिस्टम थाहा पाएर अलिकता फोकस भएर एक्स्ट्रा तपाईँको एफर्ट राखेर गिनिजमा नाम आउनुको अर्थ के छ भने वस्तुहरू जुन त्यहाँ क्रममा मिलाइयो त्यो एउटा डिफ्रेन्ट पार्ट हो। ओके, हाम्रो यो प्याराग्राफ, हाम्रो सेन्टेन्स, यो नम्बर फेरि डिफ्रेन्ट पार्ट हो।
यो त सजिलो किताब छ नि sir,
नै सर, सरको कुरा सही छ, मैले माने होइन। मेरो पोइन्ट के छ भने, no sir, thank you very much for your love.
you can do easy sir.
तर एउटा कुरा के छ भने नि, जसमा लर्निङ अन्डरस्ट्यान्डिङ छैन त्यसलाई रिकल गर्न मिल्दैन, जसमा रिकल तपाईँको समझ छैन, स्टोरिङ छ, त्यसलाई रिकल त्यो कुनै छोएर
कि त्यो पनि सरकै प्रिय किताबबाट डेमो देखाइन्छ।
नै नै नै, त्यो प्रिय मेरो त्यस्तो केही छैन सर। सिम्पलमा भन्नुपर्दा जहाँ डेमो देखाउनु थियो त्यहाँ मैले देखाएर पाएकै हुँ। ओके, त्यहाँ प्रुफ छँदैछ, मैले घरिघरि डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। आज मेन कुरो के मेन यहाँ आएको छ भने, जस्तो हाम्रो जनकजीहरूले जुन बोलाउनु भयो,
I don't want to disturb you sir, please.
No सरी,
त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन, सक्नुहुन्न अहिले।
त्यो म त अहिले डेमोमा नजाउँ। मेन कुरा यहाँ के मनको भन्नुभयो,
Thank you so much,
ल कुनै दिन पछि
thank you, thank you sir, thank you
ल।
गरौँला तपाईँको।
sir, thank you very much. तर अहिले जुन हाम्रो जनकजीले भन्नुभएको थियो कि सर यो तपाईँ त्यो हुँदाहुँदै मान्छेहरूले किन यस्तो भ्रम फैलाएर छ, एउटा कुरा के भन्न चाहन्छु नि हाम्रो मिडिया साथीहरूलाई पनि, पहिलो त तपाईँ कसैको कुरा इमिडिएटली सुन पनि दिनु र मान पनि दिनु, त्यो पनि एउटा मिस्टेक कतै कतै हाम्रो पनि हो के, बुझ्नुभयो नि।
हो
र एउटा जनताहरूलाई र हाम्रो सबै सारा देशको व्यक्तिहरूले के बुझिदिनु पऱ्यो भने, कोही गिनिज बुकमा नाम लेखाउँदैमा he is the only man in the world त्यो पनि भएन के। यो त के भयो कि सिस्टम थाहा पाएर उसले युटिलाइज गरेको माइन्डबाट, जसले गर्दा उसले रिजल्ट पायो। अब मैले जस्तो त महिनौ वर्षौँ तपाईँको जो प्र्याक्टिस गरेँ, सायद सबैले थाहा पाएर उसले नगर्न सक्छ, उसले पाउँदैन। हिजोसम्म अरू कोही पाएको थियो, आज म पाएको छु, भोलि अरू पनि कोही पाउला, राइट? भनाइको त्यसमा मै सर्वे सर्वा त्यो मैले कहिले भनेको पनि छैन र सायद एज ए ह्युमन बिङ भन्नु पनि हुँदैन। बस यति मात्र मेरो चाह के छ भने, नेपालका हरेक जनताले, नेपालका हरेक व्यक्तिले घर घरमा जो एज ह्युमन बिङ्समा छन्, उसले आफ्नो ब्रेनको ट्रेनिङ लिएर आफ्नो ब्रेनलाई ट्रेन गरेर स्मार्ट वर्क अलिक गर्न सकिन्छ। जुन हामी तपाईँको स्ट्रगल गरिरहेको हुन्छौँ नि, त्यसलाई अलिकति हामीले सजिलो बनाउन सक्छौँ। जस्तो कि तपाईँले हिँडेर जाँदाखेरि अस्ति भने तपाईँलाई कि 1 घन्टा लाग्छ, राइट? तर यदि हामीले त्यो ड्राइभिङ सिक्यौँ एक महिनाको मेहनतले गर्दाखेरि र त्यही ड्राइभिङको युज गरेपछि 1 घन्टा हिँडेको बाटोलाई हामी 15 मिनट 20 मिनट पनि पार गर्न सक्छौँ। त्यसको अर्थ यो छैन कि 15-20 मिनट किन तपाईँ उडेर किन जान सक्नु, not like that के मेरो बुझाइमा। ओके, सो हाम्रो नेपाली जनताहरू इन्टेलेक्चुअल हुनुहुन्छ, सबैजना पढे लेखेको हुनुहुन्छ, बी प्र्याक्टिकल। लाइफमा म्याजिक जस्तो केही पनि चमत्कार केही हुँदैन। Everything is a system, everything is a process. जस्तो तपाईँ बच्चालाई भन्नुहुन्छ बाबु पढ पढ, कन्सन्ट्रेट गर, तर कसरी पढ त्यो हामी भनेको हुँदैनौँ नि। त्यहाँ यदि उसले सिक्छ उसलाई सपोर्ट त हुन्छ, कसरी कन्सन्ट्रेट गर्ने यदि हामीले त्यहाँ उसलाई भनिदियो भने त सपोर्ट त हुन्छ, राइट?
हो।
भनाइको सिस्टम बुझ्नु पर्यो, there is nothing called magic.
जो अब अलिकति यो अर्पण शर्माको विषयमा पनि कुराकानी गरौँ होइन। जस्तो अर्पण शर्माले 2015मा 1 मिनटमा 42वटा शब्दहरूको क्रम सम्झेर अथवा वस्तुहरूको क्रम सम्झेर गिनिजमा नाम लेखाएको यो कुरा चाहिँ सत्य साँचो हो होइन सर, यसमा कुनै डाउट छैन।
हजुर, नै 2000 हजुर
तर 2015मै हो। तर अहिले पछिल्लो समय पनि उहाँले एक वर्ष अगाडि मात्रै मैले गिनिज बुकमा 1 मिनटमा 83वटा शब्दहरूको वस्तुहरूको क्रम सम्झेर नाम लेखाएँ भनेर फेसबुक लाइभमै भन्नुभएको छ।
शब्दहरू भन्नुभएको थियो, शब्दहरू भन्नुभएको थियो, हो।
त्यो फेसबुकमा पनि स्ट्याटस लेख्नु भएको थियो, ओहो मेरा दर्शकहरू अथवा मलाई विश्वास गर्ने जति पनि मित्रहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँकै कारण म यहाँ आजसम्म आएँ भन्ने कुरा चाहिँ फेक रहेछ भन्ने कुरा लगभग प्रमाणित भयो। कान्तिपुरले पनि त्यो लेखाएको थियो, त्यो सच्चाइ छ होइन?
ठिक छ, हो, सच्चाइ छ।
केही भन्नुहुन्छ? अहिले त उहाँ फेसबुकबाट पनि गायब हुनुभएछ, त्यो पेजमा हुनुहुन्न, केही भन्नुहुन्छ?
पहिलो कुरो, अच्छा अच्छा, ओके।
यो कुराले पनि पुष्टि गरेको थियो उहाँ समस्याबाट भाग्न चाहनुहुन्छ।
अब यसमा तपाईँहरूले तथ्य सत्य त थाहा पाइ नै सक्नु भएको छ, यसमा धेरै के भन्ने, तर यति हो, त्यो भाइले जुन भन्नुभयो तपाईँले भन्नु 1.5 साल अगाडि त्यो उसले शब्दहरू भनेको थियो र longest sequence object memorize in 1 मिनटमा शब्दहरू त्यहाँ हुँदै हुँदैन।
हजुर।
फेरि त्यो भाइले म सुल्टो उल्टो गरेँ जुन भन्नुभएको थियो, त्यहाँ सुल्टो उल्टो पनि केही हुँदैन। ओके, सो त्यति बेला सायद त्यो अब 1.5 साल भयो सर्टिफिकेट आएन, कुरा त्यो त्यतिकै चलायो जुन तपाईँहरूलाई थाहा छ, राइट?
अहिले त
सेम वेमा फेरि अब भन्नुभएको छ कि म
सामाजिक सञ्जालको नेटवर्कबाटै गायब हुनुभयो अहिले त।
अब उहाँले अब आफूलाई डिएक्टिभेट, तपाईँले जुन भन्नुभएको सर उसको प्रोफाइल भेटिरहेको छ र डिएक्टिभेट गरिरहेको छ, अब किन डिएक्टिभेट गरेर बस्नु भएको छ, कहाँ हराउनु भएको छ त्यो मलाई थाहा छैन।
यसको अर्थ के होला त? किन जानुभयो त्यसरी? कहाँ हराउनु हो? हामीले देख्नै पाएनौँ, चाहिँ प्रत्यक्ष भेट्न नपाए सामाजिक सञ्जालमा समेत भेट्न पाएनौँ।
अब त्यो भाइ कहाँ जानुभयो र किन डिएक्टिभेट गर्नुभयो योभन्दा बेटर त अब तपाईँहरूलाई थाहा, because तपाईँले भनेपछि मैले थाहा पाएँ, किन मसँग फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्न। ओके, र मलाई केही त्यसको थाहा पनि, तर नगर्दा राम्रो।
ए हजुर।
ओके, किन म यति बुझ्छु कि एज ए ह्युमन बिङ जे हामी छौँ नि त्यही भनौँ न, किन म एक्स्ट्रा सुपरम्यान त्यो किन कालाउने के? ओके, हामी मानव छौँ, भ्रममा नपारौँ। र यति मात्र मेरो चाहना छ जनकजी र साथीहरूलाई म पनि भनौँ कि मतलब हामीसँग
यसले के कुराको पुष्टि गर्छ भने उहाँ आफैले आफैलाई फेक हो भन्ने कुरा चाहिँ आफैले प्रमाणित गरेको यो सङ्केत हो कि अथवा त्यो भन्न सक्छौँ?
त्यही हो, सायद त्यही हुनसक्छ, किनभने उहाँले तपाईँ सवाल गर्दाखेरि उहाँले तपाईँलाई ब्लक गरिदिनुहोस् तपाईँले भन्नुभएको थियो, तपाईँको जवाब दिँदैन, कन्ट्याक्ट गर्दैन, र धेरैले उहाँले सवाल गर्नुभयो अब के दिने, त्यो हिसाबले पनि उहाँले आउट हुन खोज्नु भएको कि भनेर। तर यति हो, एउटा भन्छ नि कर्म नगरेको सायद यो दिन आज उहाँले हुन्थेन होला। ओके, सो पोइन्ट के छ यहाँ कि भ्रम नफैलोस् र यदि हामी केही राम्रो गर्न सक्छौँ भने बरु राम्रो रिजल्टमा देऊ न। तपाईँले मलाई अस्ति सोध्नुभयो तपाईँले कि सर तपाईँको यति दिन भयो रेकर्ड राखेको, तपाईँ यति सालदेखि ट्रेनिङ देश विदेश दिइराख्नु, तपाईँको प्रोफाइल हेर्दा टप टप मान्छे तपाईँको उमा बस, तपाईँले अस्ति भर्खर भन्नुभएको थियो नि त, तर तपाईँ मिडियामा किन आउनु भएन? त म त तपाईँको यस्तो फोकसमा थिएँ काममा कि मलाई यो राइट लेफ्टको थाहै हुँदैन थियो। र जब लकडाउनमा टाइम पनि पाएँ त आफूमा इन्हान्स गरेँ, आफूलाई फोकस गरेँ, because day by day आफूलाई पनि इम्प्रुभमेन्ट गर्दै लगिराख्नुपर्छ नि त।
हो, त्यही त। तपाईँले अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा कसरी मेमोरी पावर अथवा स्मरण शक्ति सम्बन्धी नाम लेखाउनु भयो भन्ने कुरामा अब हामी प्रवेश गरौँ होइन, अरूको कुरा धेरै चर्चा नगरौँ।
हजुर, ओके।
अब तपाईँ त्यही त तपाईँले भने जस्तै
तर पोइन्ट के छ एउटा मोरलमा भन्नुपर्दाखेरि जो पनि हामी मानव छौँ यो संसारमा, not only Nepal, not only America, जहाँ पनि जे हामी छौँ नि लाइफमा यदि त्यति मात्र देखायो भने त हामी खुसी सायद धेरै हुन्छ होला। लाइफमा मान्छेले प्रेसर किन भोग्छ भने always they try to show what they are not actually के।
हो हो,
ओके, सो त्यो हामीले यदि त्यो चिज देखावामा गएन भने सायद प्रेसर, because म जे छु त्यो छु त। ओके, म आज
अकबरी सुनलाई कसी लगाउनु पर्दैन भने जस्तै भित्रै ट्यालेन्ट भएको मान्छेहरू बाहिर धेरै चर्चा परिचर्चा गर्न चाहन्न, जो भोलि चर्चा नहुने सम्भावना छ त्यो मान्छे आजै चर्चा गरेर भुटभुटिन थाल्छन् होइन।
पर्दैन। ओके, म यति मात्र फेरि भन्छु कि जनकजीले हाम्रो जति साथी उपस्थित यहाँ हुनुहुन्छ, अबदेखि यदि कहीँ सुन्दाखेरि व्यक्तिको नाम जो पनि भन्न सक्छ के, आज राम श्याम हरि जो पनि आउला, भोलि सीता गीता, भोलि तपाईँले के गर्नुपर्छ भने त्यो व्यक्तिको यदि हातमा सर्टिफिकेट छैन भने त गुगलको साइडमा नाम पनि त्यहाँ त गर्ने नि, त्यहाँ not found भनेपछि त्यहाँ छँदै छैन।
ठिक छ, ल अब तपाईँको विषयमा कुराकानी गरौँ। जस्तो नि सर, तपाईँ देश विदेशमा यो मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनु भएको छ, दिग्गज व्यक्तित्वहरूसँग पनि तपाईँले भेटवार्ता छलफल गर्दै आउनु भएको छ होइन।
हजुर,
तपाईँलाई यो मेमोरी पावर सम्बन्धी मेरो त्यति धेरै ज्ञान छ, अब मैले नामै लेखाउन किन नपर्ने त भनेर कहिले सोच आयो, कसरी त्यो प्रोसेस अगाडि बढाउनु भयो, अलिकति बताइदिनुहोस्।
ओके, गुड क्वेसन जनकजी।
त्यही त, कसले इन्स्टिगेट गर्यो तपाईँलाई त्योसम्म जानलाई?
यो मेन कुरो तपाईँको यो त वर्षौँदेखि सायद पहिला गर्नुपर्ने थियो, तर यो रेकर्ड राख्नुको लागि एउटा जुन डेडिकेटिभ टाइम हुनुपर्छ, जुन फोकस माइन्ड रहनुपर्छ, त्यो म भेटाइरहेको थिएन, because म ठाउँ ठाउँमा देश विदेशमा ट्रेनिङमा व्यस्त हुने मान्छे।
हजुर।
ओके, तर जुन यो लकडाउन भयो नि, लकडाउनले अलिकता यसलाई म ब्लेसिङको रूपमा पनि लिएँ, किन जब घरभन्दा बाहिर हामी निस्किरहेको थिएनौँ त जाने कहाँ त दिनभर फ्यामिलीसँग यताउति बच्चा बच्चीसँग सिक्ने, र रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि अनि म प्र्याक्टिसमा तपाईँको हुन्थेँ।
हो
र अर्को पनि यसको मेन स्ट्रङ पोइन्ट किन मैले राखेँ भने यो पछिल्लो चरण जुन तपाईँले भन्नुभयो नि रेकर्डिङ राखेको व्यक्तिहरूले हावामा म रेकर्ड राखेको छु, यो छु त्यो छु जुन भन्यो नि, अब वर्षौँदेखि यो फिल्डमा म भएको कारणले एउटा यो मेरो मोरल ड्युटी र प्रोफेसनल ड्युटी पनि थियो कि यो रेकर्ड राखेर सत्य तथ्य छुट्याउँ भनेर।
हो
अब तपाईँले भन्नुभयो कि 1.5 साल अगाडि तपाईँको 1 मिनटमा 83वटा शब्दहरू भनेको छ र रेकर्ड मेरो छ र सर्टिफिकेट अन the वेमा छ होइन। म एउटै भन्छु, यदि 1 मिनट 83वटा त्यो थियो भने म त भर्खर यो डिसेम्बर 19मा गरेको छु नि त 2020मा, मेरो त 54वटा मात्रै छ, त्यो त एक्सेप्ट हुँदैन थियो।
हो हो हो
तर 54वटा एक्सेप्ट भयो मतलब त्यो कुरा सत्य थिएन, राइट?
त्यो कुरा त हो त, प्रमाणित हो।
सत्य थिएन, राइट? र अहिले पनि भन्छ कि म यो गरेँ त्यो गरेँ, यदि कोही भन्नुहुन्छ भने त आजको डेटसम्म पनि तपाईँको गिनिजको साइटमा मेरै नाम छ, ओके, मेरै नाम छ, मेरै सर्टिफिकेट हातमा छ भनेपछि बाँकीको कुरो सत्य त के छ तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ के।
हो हो, त्यही त। अब होइन, कसरी त्यो लेखाउनको लागि केले इन्स्टिगेट गर्यो, केले ओहो म लेखाउनु पर्छ भन्ने त्यो मनमा कसरी आयो कि?
because यो
त्यही त।
तपाईँलाई अघि भने नि, यो जुन तपाईँको मेरो पर्सनलदेखि लिएर प्रोफेसनल ड्युटी पनि बन्यो कि रेकर्डै नराखेर जुन भ्रमहरू फैलिँदै गयो नि, त्यो भ्रमको सत्य त चिर्नलाई पनि यो रेकर्ड मैले राख्नु जरुरी थियो त्यो आयो, किनभने यो मेरो एउटा मानवताको एउटा मेरो त्यो ऊ पनि थियो।
ए गर्नुपर्छ भन्ने दृढता अगाडि बढ्यो।
र अन्ततः तपाईँको आज मिडियामा आएर म साथीसँग किन बोल्नु पऱ्यो भने म नेपाली हुँदा हुँदै कसैले मतलब मै नेपालमा मात्रै भन्ने सुनाउनको लागि पनि सायद त्यो अब मलाई भारतीय बनाइदिनु जुन दिनुभयो र त सबैलाई थाहा पाउनु कि म नेपाली छु, सर्टिफिकेट लाइक नागरिकता हेर्नुभयो, पासपोर्ट, दुनियाँ संसार हेर्नुभयो होइन।
त्यही त, त्यही त, हो, त्यो भनिहाल्नुहुन्छ। त्यही त, अहिले दर्शकहरूलाई फेरि बुझेर अलिकति तपाईँ कहाँको कहाँबाट जन्मिनु भयो भन्ने अलिकति प्रश्न नहुन सक्छ, प्रश्न पारिदिनु ल, तपाईँले ल्याउनु भयो कुरा।
ल ठिक छ, एकदम ठिक छ। म तपाईँको नवल पजियार जनकपुर धाममा जन्मेको, धनुषा जिल्ला, ओके, जनकपुर धाम 16 भन्छ त्यसलाई, रेलवे स्टेसनको पूर्वपट्टि, ओके।
हजुर।
र जन्मदेखि लिएर मेरो त्यहीँ तपाईँको बाल्यकालहरू त्यहीँ तपाईँको बित्यो, त्यसपछि स्टडीमा कहिले यता कहिले यता। म नेपाली नै हुँ। र अर्को कुरो म सिम्पल ह्युमन बिङ छु। नवल पजियार कुनै भगवान्को अवतार छ गिनिजमा नाम लेखाउँदा त्यो पनि नभ्रममा फस्नु होला, to be honest with you. तर स्मार्ट रिजल्ट कसरी गर्ने, एउटा हुन्छ हार्डवर्क गर्ने, एउटा हुन्छ स्मार्ट वर्क। जस्तो कि तपाईँले भन्छ कसैले कि पेल्दाखेरि तपाईँको तेल निस्किन्छ भने तब तोरीलाई पेल्ने कि बालुवालाई पेल्ने, यो त कमन सेन्स छुट्याउनु पर्यो नि हो।
हो।
सो तोरीलाई पेल्दा बालुवा त्यो तेल निस्किन्छ, बालुवालाई पेल्दा निस्किन्छ, त्यो म तपाईँले बच्चाहरूलाई सिकाउने, खास गरेर तपाईँ पढ्नुहोस्, तर फर्मुला यसरी टेक्निक फलो गर्दा यो याद हुन्छ है।
तपाईँ पढ्नुहोस्, इक्जाममा यसरी प्रेजेन्ट गर्दा तपाईँको राम्रो हुन्छ है। त्यो चाहिँ स्मार्ट वर्क हामी ट्रेनिङबाट दिन्छौँ। फेरि यो पनि छैन कि नवल सरको कुरा थाहा पायौँ र अब केही नगरिकन लाइफमा सब थोक हुन्छ, त्यस्तो केही हुँदैन, केही होइन।
हो, जादुको छडी होइन मेमोरी पावर। त्यही त,
सिस्टम दिन्छ, त्यो सिस्टमलाई you have to follow to the get the result.
त्यही त, त्यही त। तपाईँको आगामी कार्यक्रम के होला भन्ने कुरा त एकछिनपछि आउँछु। त्यही त, अब तपाईँले यो गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्मको यात्रा कसरी बनाउनु भयो त्यो अलिकति मेमोराइज गरिदिनु तपाईँ।
All right, अब तपाईँको म के भयो, तपाईँको जुन ट्रेनिङकै सिलसिलामा तपाईँको म इन्डियामा थिएँ र तपाईँलाई थाहा छ कि यो गिनिजको लागि तपाईँको जजहरूलाई निम्ति आउनुपर्छ। ओके, र त्यति बेला अब
त्यही त, मेमोरी पावर सम्बन्धी ज्ञान बढाउन अथवा बटुल्न केले इन्स्टिगेट गर्यो सुरु भयो त्यहाँबाट?
ए सुरुमा तपाईँको मेरो लाइफको जर्नीको सुरु गर्नुभयो। ओके, अल राइट, मैले त कतिचोटि बोल,
जर्नीबाट सुरु भयो। तपाईँ त जस्तो हामीले उहाँलाई डाक्टर भनिरहेको छौँ, उहाँ तपाईँ चाहिँ physiotherapist हो, यतापट्टिको doctor हो, मेडिकल फिल्डको मान्छे हो, तर कर्मले अर्कोतिर आउनुभयो।
हजुर, म physiotherapy, yes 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 yes. अब तपाईँले धेरै पहिलाको डक्टर फ्रान्सिस जेभियर एकजना जुन बेङ्गलोरको मान्छे होइन, उहाँसँग जुड्न मिल्यो र उहाँको मैले ट्रेनिङमा पनि बसेँ र उहाँले बस्दाखेरि जुन नजिक पनि भयो र उहाँले भन्नुभयो कि you have got some extra talent, why don't you come in this training field. त्यति बेला मलाई ट्रेनिङको बारेमा थाहा पनि थिएन। उहाँले भन्नु बिकम अ ट्रेनर, अब ट्रेनर के हो त्यो पनि मलाई थाहा थिएन होइन। उहाँले त्यो इन्सपायर गर्नुभयो, त्यसपछि सिस्टम त्यो जाँदा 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 आफूलाई पनि मजा लाग्यो, डेमो देखाउँदाखेरि साथी पनि इन्सपायर हुने। त्यसपछि यसरी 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 गर्दा मेरो जर्नी भयो र आफूमा सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै अहिलेसम्म पनि मेरो यात्रा कन्टिन्यू नै छ। Because मै सर्वसर्व त्यो छैन, अहिले पनि daily I try my level best to learn at least one new thing के। अहिले पनि बुकहरू पढ्ने, आफूलाई सेल्फ मोटिभेट गर्ने होइन, त्यो किसिमको मेरो यात्रा जारी छन्। र मेन पोइन्ट भन्नुपर्दाखेरि यो फिल्ममा किन आयो भने यो मेरो एउटा प्यासन बन्यो। ओके, र जस्ट यदि फिजियोथेरापी भएर यदि मैले कसैको knee joint, back pain, polio यदि ठिक गरेन भने सायद अरूले पनि गरिदिन्छन्।
केले प्यासन बनायो त? ए
तर यो ट्रेनिङद्वारा जुन व्यक्तिको माइन्डमा बदलाव ल्याउने, जुन व्यक्तिको एटिच्युडमा बदलाव ल्याउने, जुन व्यक्तिको रिलेसनसिपमा यदि मैले सुमधुरता ल्याउने जुन म काम गरिरहेको छु, सायद त्यो सबैले गर्न सक्दैन कि जस्तो पनि मलाई लाग्यो।
हो, त्यो एक्स्ट्रा अर्डिनरी वर्क हो,
यस, र यो एउटा मैले देशको प्रति, समाजको प्रति गर्ने एउटा मेरो साइडबाट एउटा कन्ट्रिब्युसन पनि हो, यो मेरो योगदान पनि हो।
योगदान हो।
ओके, र म खुसी पनि छु कि हाम्रो नेपाल देशलाई मैले एटलिस्ट केही थोरै भए पनि केही म भ्यालु एड गर्न सकिरहेको छु जनताहरूमा, व्यक्तिहरूमा। Because कुनै पनि देशको विकासको लागि जनताको माइन्डको विकास हुनु धेरै जरुरी छ।
त्यही त, यसमा अलिकति जस्तो सर्टेन डक्टर मात्रै हुँदा एउटा हस्पिटलमै खुम्चिनु पर्ने, हामीले त्यो अपमान गर्न खोजेको होइन।
यस, बस, हजुर हजुर
एउटा कार्यक्षेत्र सानो होला तर एउटा ट्रेनर हुँदा देश विदेश घुम्न पाउने, एउटा होइन हरेकको लाइफ स्टाइल बुझ्न पाउने, उहाँहरूको जीवनमा घुलमिल हुन पाउने त्यो अवसर पनि त होला नि, त्यसको आनन्द त।
हजुर, यस, यो त तपाईँको नेचुरल, यो बाई प्रोडक्ट हो खास गरेर, यो बाई प्रोडक्ट। किनभने तपाईँको मानौ अब जस्तो मैले सिङ्गापुरमा ट्रेनिङ गरेँ, मैले मलेसियामा गरेँ, मैले थाइल्यान्डमा गरेँ, मैले दुबईमा गरेँ, मैले युरोपियन कन्ट्रिजमा गरेँ, इन्डियाको मेट्रो मेट्रो सिटीमा गरेँ, नेपालको धेरै सिटीहरूमा हामीले गऱ्यौँ। त त्यहाँ जाँदा एउटा के छ भने भ्याकेसन पनि तपाईँको लाइक को टाइम मिलाउनु परेन, प्रोग्राम भयो, साँझमा प्रोग्राम हुन्छन् या बिहान प्रोग्राम हुन्छ, दिनभरि तपाईँको भ्याकेसनै हुन्छ। सो एउटा यो बाई प्रोडक्ट एउटा भनौँ न एउटा रमाइलो, because एउटा के हुन्छ नि कि लाइफमा व्यक्तिले सक्दो त्यो काम गरोस् जसलाई उसले मन पराउँछन् र त्यही काम गरोस् जसले उसले मन पराउँछ र त्यही कुराले मन जसले काम गरिरहेको हुन्छन्। By luck, by God grace मेरो लागि यो एकदम ठ्याक्कै त्यो मिल्यो।
तपाईँको कस्तो अनुभव छ विदेश यात्रा अथवा ट्रेनिङ गर्दाको? यता दुःख सुख दुवै होइन क्षणहरू हुनसक्छ, लाइफ भने नै दुःख सुखको मिश्रण हो, सम्मिश्रण हो।
हजुर हजुर, ओ हजुर हजुर,
अलिकति दुःख भएको अथवा अलि अप्ठ्यारो भएको, असहज भएको अनि सहज रमाइलो अहिले पनि अविस्मरणीय क्षण भएको कुरा, दुईवटा कुरा बताइदिनुहोस् ल एकैचोटि।
अल राइट, ठिक छ। पहिलो कुरो तपाईँलाई कि बाहिर जाँदाखेरि जस्तो हाम्रो टिम यहाँ काम गर्नुहुन्छ नि मसँग, उहाँहरू ट्रेन्ड हुनुहुन्छ, उहाँले मेरो इसारा थाहा पाउनुहुन्छ। बाहिर जाँदाखेरि त्यो नयाँ मान्छेलाई मैले ट्रेन गर्नु पर्यो, उसले त्यति बुझेको हुँदैन, त त्यहाँ अलिकति टेक्निकल प्रब्लमहरूमा फेस गर्नुपर्छ अडियन्सको अगाडि।
कम्युनिकेसन ग्याप भयो त्यहाँ,
त्यो एउटा चाहिँ त्यो अलिकता नमजाको कुरो हो। रमाइलो के छ भने सायद जस्तो सिङ्गापुरमा गर्दा अडियन्स चाइनिज पनि थियो, जसलाई इङ्ग्लिसै थाहा छैन। अब मलाई चाइनिज त थाहा थिएन, म त बोल्ने इङ्ग्लिसमै हो। कोही व्यक्ति पछि आएर त्यहाँ ट्रान्सलेट पनि गर्नु, त्यो thank to the God successful program. तर त्यहाँ भाषा पनि यदि त्यो हामीले कम्युनिकेट त्यो नहुँदाखेरि त्यहाँ अलिकता अप्ठ्यारो हुँदो रहेछ।
मिसकम्युनिकेसन भयो त्यहाँ।
Because मैले तपाईँलाई भन्नु, तपाईँले बुझ्नु पर्यो नि त रिजल्टको लागि।
हो हो,
अब मैले त्यहाँ त देखाएँ, मैले मेरो काम सक्यो भने तपाईँले अब बुझ्नु भएको छैन, मतलब के भयो त?
त्यही त, डेलिभर मात्रै गर्ने, अडियन्सले त्यो रिसिभ भएन भने त फेरि काम भएन।
त्यही हो त, त्यो किसिमको हुन्छ। यस यस,
अब त्यो त्यही त, त्यही जर्नीको यात्रामा अलिकति फोकस गरौँ भनेर तपाईँलाई कहिले लागेको चाहिँ अब मैले गिनिज बुकमा नाम लेखाउन सक्छु होला भन्ने कहिले फिल भयो र त्यसको लागि मेहनत के के गर्नुभयो तपाईँले?
अल राइट, यो त तपाईँलाई पहिलादेखि नै थियो सोच होइन, तर अब गर्नै पर्छ भनेको तपाईँको लास्ट लकडाउनमै भनौँ, जब तपाईँको यो नेपालमा भ्रमहरू अलिकति छरियो नि, रेकर्डिङ नहुँदाखेरि रेकर्ड राख्यो, त्यो सत्यता तिर्नलाई पनि चिर्नलाई पनि, ओके। र जर्नीको कुरा भन्दाखेरि रमाइलो र अलिकता गाह्रो पनि म तपाईँलाई साँचो भनिदिउँ होइन।
हो।
के छ भने अब म फ्यामिलीमा भएको मान्छे, ओके, अब फ्यामिली हुँदाखेरि जब म कन्सन्ट्रेट गर्न सक्छु, बच्चा बच्ची त आएर कुरा गरिदिने, अब त्यति बेला बच्चालाई डाँड्न पनि मिलेन, फेरि उसको मनोबल त्यो घट्छन्।
ओहो। हो।
सो त्यति बेला के गर्थ्यो, आफूलाई नियन्त्रण गरेर के गर्थ्यो, डेको टाइममा त्यति फोकस गर्दैन थियो। रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि, अनि म उठेर 2-2:30 बजे उठेर 5, 5:30, 6 बजीसम्म म आफ्नो प्र्याक्टिस गर्थेँ, मेडिटेसन गर्थेँ।
कस्तो किसिमको शब्दहरू अथवा कस्तो किसिमको बुकहरू पढ्नुहुन्थ्यो तपाईँले?
नै बुकभन्दा पनि म यहाँ के गर्थेँ, म तपाईँको भिजुअलाइजेसनमा जान्थेँ कि, No visualization not film.
ए फिल्महरू हेर्ने? ए
जस्तो कि तपाईँको माइन्डमा के गर्थेँ म तपाईँको कि इमेजिन कि म गिनिजकोमा छु, उहाँहरूले मलाई 100वटा अब्जेक्ट्स दिनुभएको छ र एकचोटि म हेरेपछि त्यो 100 अब्जेक्ट्सहरू तपाईँको म याद गरेर त्यो भिजुअलाइजेसन के एउटा माइन्डको के हुन्छ नि कि जे चिजमा तपाईँको मतलब अलरेडी एउटा कहावत छ नि कि हरेक चिज संसारमा दुई पटक बन्छ के, पहिला ह्युमन माइन्डमा, दोस्रो पटक फिजिकल वर्ल्डमा।
ए ए ए ए ए भन्नाले दिमागमा चित्रित गर्ने। हो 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 हो।
सो त्यो पहिला म गिनिजमा पाउनुभन्दा पहिला म अलरेडी माइन्डमा पाइसकेको थिएँ कि खास, ओके।
ए ए
सो त्यसले मलाई फिजिकल वर्ल्डमा ल्याउन मलाई सजिलो गर्यो। जस्तो तपाईँहरूलाई म भनौँ न, केले तपाईँहरूले केही पाउन चाहनुहुन्छ त यसरी भिजुअलाइज गर्ने कि एउटा युट्युबमा तपाईँको ल अफ एट्र्याक्सनको पनि कति भिडियोहरू छन् कि अलरेडी यस्तो भिजुअलाइज कि अलरेडी तपाईँले एचिभ गरिसकेको छ के, त्यो फिलिङ्स ल्याउने जसलाई
ए ए ए त्यो आफूले फिलिङ्स ल्याउने भन्नाले कुनै पनि क्वेसनहरू जस्तो त्यहाँ जाँदा यस्तो यस्तो परिस्थिति आउन सक्छ, त्यो भयो भने मैले कसरी डिल गर्ने भन्ने कुरा अलरेडी नै आफूले त्यो ढङ्गको माइन्डमा सेट गर्ने,
त्यो माइन्ड, त्यसलाई माइन्ड सेट भनिन्छ के। नत्र एक मिनट त केही पनि हुँदैन तपाईँको, त्यहाँ अब्जेक्ट दिन्छ, कुनै अब्जेक्ट, यस अब्जेक्ट तपाईँको केही देखेको पनि हुँदैन।
पूर्व तयारी हुनु पर्यो।
र एउटा गुड लक भनौँ तपाईँलाई, यहाँ अब्जेक्ट्स त अब्जेक्टको भएको कारणले गाह्रो यो कारण भएन भने कि अब यो पछि यो अब्जेक्ट छ, त्यो इमेज त माइन्डमा बन्यो नि, इमेज बनेको कारण ठ्याक्कै त्यहाँ मिलाउन सक्यो कि त्यो।
त्यस्तो गर्न कति दिन लाग्यो सर? त्यही त।
अब मलाई पनि थाहा छ त्यसको नाम के हो, एउटा फ्याक्ट कुरो, तर त्यहाँ सिक्वेन्स मिलाउने थियो अनि त्यहाँ मिलाउन सकियो के।
त्यही त एउटा इक्जाम्पल दिन सकिनँ अहिले ठ्याक्कै त्यो के कुराहरूको चाहिँ तपाईँले बढी भिजुअलाइज गर्न चाहनु भएको थियो। जस्तो भोलि हामीलाई नै रेकर्ड राख्ने रहर, अहिले तपाईँले भनेर त मलाई पनि रेकर्ड राख्ने रहर होला, तर केही म अहिले त त्यो अब चौबाटोमै बसिरहेको छु, कुन बाटो जाने भन्ने कुरा अन्धमोलै छु नि त।
नै फाइन। पहिलो कुरो पहिला जनकजीले एउटा कुरा यो रेकर्ड राख्नुभन्दा पहिला हामीले माइन्डमा जस्तो कि जनकजीले के भन्नु कि म रेसमा भाग लिन चाहन्छु, अब रेसमा भाग लिन पहिला तपाईँले ड्राइभिङलाई मास्टरी गर्नु पऱ्यो के, पहिला तपाईँको ड्राइभिङ मास्टरी छ अनि मात्र रेसमा तपाईँ जाने हो, ओके।
त्यही त,
सो पहिला तपाईँले ब्रेनको ट्रेनिङ लिने कि नम्बर हुँदाखेरि म कसरी, आफैले आफैले त सायद सक्दैन होला, कसैको मार्गदर्शनद्वारा, जस्तो हामी छौँ एज अ फ्रेन्डली होइन, हाम्रो गाइडबाट हामीलाई सोध्ने, हामीले जानेकोबाट तपाईँले सजेस्ट गरेको हुन्छौँ, ओके।
आफैले आफैले ट्रेन गर्ने। ए ए एक अर्कामा हो भर परेर।
सो माइन्डलाई यसरी हामीले ट्रेन गर्न सक्छौँ। सो नम्बर हुँदाखेरि कसरी याद गर्ने, शब्द हुँदाखेरि कसरी याद गर्ने, र तपाईँको त्यो याद सिस्टम थाहा पाउनु माइन्डलाई अब कम समयमा बढी कसरी गर्ने।
तपाईँले चाहिँ कसलाई ट्रेन गराउनु भयो? तपाईँको को पार्टनर चाहिँ को थियो त त्यसो भए?
मेरो वाइफ नै थियो खास, मतलब मलाई उहाँ प्र्याक्टिस गराउनुहुन्थ्यो।
ए वाइफले नै यसरी ए यसरी नै सहज भयो।
यस यस।
कति दिन जतिको मेहनत पछि अनि तपाईँ गिनिज बुकमा नाम लेखाउन जानुभयो?
अब यो त ठ्याक्कै कसरी हुने, किनभने मेरो तपाईँको यो
होइन, अनुमानित हुनसक्छ तपाईँलाई ठ्याक्कै यति दिन अथवा यति घन्टासम्म भन्नु खोजेको कि?
नै यो 12-13, अब यो टेक्निक थाहा पाएको त 12-13 सालदेखि प्र्याक्टिसमा हो होइन।
हो, तपाईँ 2007देखि नै मेमोरी ट्रेनिङ गर्दै आउनु भएको छ, त्यो भनेको झन्डै 15-16 वर्ष भइसकेको छ।
यस 2007देखि 2000, यस यस। अब बिचमा अलिक ग्याप ग्याप भयो, तर एटलिस्ट 12-13 साल भनौँ एभरेजमा होइन। अब थाहा पाएको त्यति भयो, तर फुल फोकस हुनलाई यो जुन लास्ट लकडाउन भयो नि तपाईँको मार्चको लास्ट विकमा, त्यति बेलादेखि त्यसमा सुरुवात गरियो के,
त्यही त, गिनिज बुकमै नाम लेखाउन चाहिँ कति समय लाग्यो होला? ए माघबाट सुरु गर्यो, मार्चबाट सुरु गर्यो।
मार्चबाट सुरु गरियो।
भनेपछि अब त्यो त्यसो भए मेमोरी पावर सम्बन्धी अथवा भनौँ न त्यो कुनै स्पेसल बुक अथवा कुनै स्पेसल गाइडहरू त्यस्तो हेर्ने भन्ने होइन कि दिमागले आफ्नै दिमागलाई इम्प्रुभ गराउनलाई विभिन्न पिक्चर अथवा भन्नाले स्टोरीहरू भिजुअलाइज गर्ने ती कुराहरू हुन्। त्यो पार्टिकुलर बुक अथवा कुनै त्यस्तो भन्ने हुँदैन, सूत्र भन्ने हुँदैन।
ओ नै हेर्नु संसारमा, नै संसारमा त बुक धेरै छन्, अब मेमोरी मात्र तपाईँ टाइप गर्दा धेरै बुक पाइन्छ, राइट?
ए हो हो।
अब जनकजीले बुझेको कुरा तपाईँले लेख्नु भएको, मैले बुझेको कुरा मैले लेखेको छु, उहाँ साथीले बुझेको कुरा उहाँले लेख्नु भएको हुन्छ। अब एज अ अडियन्स तपाईँले के गर्नु पर्यो भने, एज अ रिडर तपाईँले 3-4 जनाको बुक पढ्नु पर्यो र त्यसको बिचको कमन निकालेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु पर्यो। कुरा बुझ्नु भने जस्तो नम्बरको एउटा म टेक्निक बताएको हुन्छु, शब्दको एउटा बताएको हुन्छु, उहाँले अर्को बताउनु भएको हुन्छ। सो तपाईँले कुन सजिलो भयो, तपाईँले चाहियो कि रिजल्ट, ऊ अथर ठिक, ऊ त्यो त्यसमा जजमेन्टमा हामी जाने नै होइन, सबको आफ्नो आफ्नो समझ हुन्छ। कुन तपाईँलाई सजिलो भयो त्यो तपाईँले क्याच गर्ने र त्यसमा तपाईँ आफ्नो
अब त्यही त, त्यो यात्रामा त्यहाँ पुग्दै गर्दा अथवा त्यो एक ढङ्गले तपाईँ आफैले कन्फिडेन्स भएर जानुभयो त होला होइन कि कसो भन्नाले म पक्कै पनि नाम लेखाउन सक्छु भन्ने कन्फिडेन्स डेभलप भयो तपाईँलाई प्र्याक्टिस गर्दा गर्दै?
सबभन्दा पहिला यस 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 पहिलो कुरो त हेर्नुहोस्, वर्षौँदेखि यो टेक्निक सिकाएको कारणले, पहिलोदेखि टेक्निक सिकाएको कारणले त ममा कन्फिडेन्स छ, तब म दुनियाँलाई सिकाइरहेको छु।
दुईचोटि
It really works, त्यसैले म सिकाइरहेको छु, राइट। र सबभन्दा पहिला म सबै जनता साथीहरूलाई के एउटा सजेस्ट गर्न चाहन्छु, लाइफमा जे पनि पाउन चाहनुहुन्छ नि, म पाउन सक्छु, त्यो एउटा सेल्फ बिलिफ जसलाई भन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट रोल हो कि। फेरि दुनियाँले तपाईँको बारेमा के बुझ्छन्, के सोच्छन्, त्यो त्यति मायने राख्दैन कि तपाईँले आफ्नो बारेमा के बुझिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, त्यो धेरै ठुलो म्याटर हो।
त्यसो भए तपाईँ त्यहाँ जाँदै गर्दा एक ढङ्गले म नाम लेखाउन सक्छु, सफल हुन्छु भन्ने एउटा आत्मविश्वास थियो पहिले।
त्यहाँ त फिजिकल भइरहेको थियो। म त हरेक लकडाउन रातिमा म भिजुअलाइजेसनमा हुन्थेँ नि त माइन्डमा, म त कैयौँ पटक तपाईँको 100 टाइम्स त म माइन्डमा देखिसकेको थिएँ नि त। त्यो त फिजिकल रूपमा मात्र त्यहाँ गयो। जस्तो एउटा मुभी थियो ओम शान्ति ओम, तपाईँले देख्नुभएको शाहरुख खानको, त्यो एउटा डायलग छ नि, त्यो बियरको बोतल जितनी शिद्दत से तुम्हें पाने की कोशिश की है, उसले त भिजुअलाइज गरेको हुन्छ। सेम चिज उसको माइन्डबाट लाइफमा उसको हुन्छ, जब लाइफमा उसले एउटा एवार्ड पाएको हुन्छ। त्यही डायलग मिन्स हाम्रो सबकन्सियस माइन्ड जुन छ नि पावरफुल हो, ओके। र तपाईँले यदि सोच्नुहुन्छ कि म गर्न सक्छु, त आधी काम त तपाईँको त्यहीँ पुरा भयो, आधी घन्टा बेसी, त्यसपछि एउटा प्रोसेस मात्र बाँकी रहन्छ कि।
त्यही त। अब अन्त्यमा नै आइसकेको छ, अब दुई चार कुराहरू हाम्रो रहन्छ।
हजुर,
जस्तो नवल पजियारको त्यो के कस्तो सूत्र छ जसले त्यहाँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्यो भनेर मान्छेहरूलाई जिज्ञासा हुनसक्छ कि ती सूत्रहरू अहिले फुराउन मिल्दैन, दर्शकहरूले हेरिरहनु भएको छ अहिले।
ओके, एकदम सुन्नुहोस्। पहिलो कुरामा भन्छु, सूत्रहरू मात्र नवल पजियारको होइन, यो अलरेडी संसारमा वेल प्रुभड एक्जिस्टिङ टेक्निक्सहरू हो जसलाई मैले इम्प्लिमेन्ट गरेको र त्यहीबाट म मान्छेलाई दिइरहेको छु।
आज दुई चार कुरा भनिदिनुहोस्।
र त्यसमा मेरो एक्स्ट्रा स्टाइल के भन्दा म मेडिटेसनमा पनि फोकस धेरै गरेँ, ओके। र सिस्टम मेरो यति मान्छेको सिकेपछि इम्प्लिमेन्ट तपाईँको हुनु पऱ्यो के, वरना सिस्टमको कुनै युजै छैन। म यति बुझ्छु कि एउटा कहावत छ कि the knowledge which is not used is a garbage. भनाइको अर्थ जुन सिस्टम, जो टेक्निक्स तपाईँले थाहा पाउनु भएको छ, जो ज्ञान सिक्नु भएको छ र युज गर्नुभयो भने त्यसको कुनै काम चाहिँ त्यो कचराको बराबर मात्रै हो, राइट। अब टेक्निकमा के छ भने जस्तो एउटा नाइन स्पन्दम टेक्निक हामी भन्छौँ पहिला, ओके।
हजुर।
सो टेक्निकमा तपाईँको के हुन्छ, त्यो शब्दहरूलाई सिक्वेन्समा कसरी याद गर्ने, त्यसपछि नम्बर वाइजमा छ त्यो नम्बरमा कसरी याद गर्ने, त्यस पश्चात खालि नम्बर छ भने कसरी याद गर्ने।
ए
सो त्यो टेक्निक सिक्न तपाईँ घन्टो घन्टोको पहिला मास्टरी हुनु पर्यो, ओके। जस्तो सानो सानो म्याथमा थियो नि, म्याथको फर्मुला हामी हुँदाखेरि त्यो सल्भ गर्ने टाइममा त्यो म्याथको फर्मुला त्यहाँ काम लाग्छ।
हो, ए प्लस बीको होल स्क्वायर त्यस्तो थियो।
अब जसको माइन्डमा म्याथको फर्मुलै छैन त left hand side right hand side उसले कसरी गर्न सक्छ त?
त्यही त, तपाईँले कुन विधा अथवा कस्ता शब्दहरू सम्झेर नाम लेखाउनु भयो सर, अलिकति त्यो जिज्ञासाको विषय भनेको।
नै यो यसमा त धेरै सिस्टम छ, एउटा स्पेसिफिक भन्न मिलेन, त्यहाँ त जिगज्याग धेरै सिस्टम धेरै छन्।
त्यही त अहिले तपाईँले एक मिनटमा ती 54 शब्द त्यति बेला सम्झिनु भयो अहिले?
त्यो मैले के गरेँ तपाईँको सिम्पल भन्नुपर्दाखेरि जस्तो अब्जेक्टहरू तपाईँको दियो नि त्यहाँ, अनि त्यो हरेक अब्जेक्टलाई एउटा मेमोरी फाइल टेक्निक छ कि मेरो माइन्डमा। त्यो मेमोरी फाइल भन्नाले सायद यो नेपालमा मेरो विद्यार्थीहरू सायद धेरैले नसुन्नु भएको होला सायद, because यो कुनै बुकमा प्रायः पाइँदैन। मेमोरी फाइल भनेको के छ भने मैले मेरो माइन्डमा एउटा व्यक्तिहरूको मैले लिस्ट राखेको छु जो फिक्स्ड रहन्छन्। अब मलाई टिक्कै याद गर्नु पर्दाखेरि म त्यो व्यक्तिसँग त्यसलाई एट्याच गराइदिन्छु कि।
ए ए
सो जस्तो मेरो 72मा, जस्तो 10मा म आफै छु, ओके, जस्तो 20मा गड जिसस छन्, 28मा भगवान् शङ्कर छन्। सो 28 भन्ने बित्तिकै यदि माइक छ भने म के भन्छु भने शङ्कर भगवान् माइक खाइराख्नु भएको छ। खाइ किन राख्नु छ? इलोजिकल तरिकाले के, किन हाम्रो ह्युमन माइन्डले इलोजिकल कुरालाई छिट्टै ग्र्याब गर्छ। जस्तो तपाईँहरू सधैँ स्कुल जानुभएको सानो बाल्यकालमा यदि मैले तपाईँलाई भनिदिएँ कि सधैँको कुरा के छ त याद तपाईँलाई केही छैन, तर जुन दिन होमवर्क कम्प्लिट गर्नुभएको थिएन होला र टिचरले तपाईँलाई बेन्चमा उभ्याउनु थियो, जुन उभ्याउनु भएको थियो होला या घाममा उभ्याउनु थियो, त्यो अहिले पनि याद छ तपाईँलाई।
हो, त्यसरी सम्झिनु भयो। ठिक छ सर। अब यसो भनिदिनु पऱ्यो तपाईँले, जस्तो ठिक छ, जस्तो दर्शकहरूलाई लाग्न सक्छ नवल परियार, डाक्टर नवल पजियार सरले के के कुरा लेख्नु भयो र याद गर्नु भन्नाले त्यो नाम लेखाउन सफल हुनुभयो होला भन्ने होला।
सो इलोजिकल कुरा याद हुन्छ।
अहिले एक मिनटमा तपाईँले सम्झिन सक्ने अथवा केही कुराहरू अलिकति त्यो बेला लेखाउँदाको कुराहरू अलिकति भनिदिनुहोस् न।
ल पर्फेक्ट, ल ठिक छ जनकजी, तपाईँको कुरा एकदम जायज छ।
ल,
यसमा म के भनिदिउँ भने यो सायद साइन्स सबैलाई काम लाग्छन्। हाम्रो ह्युमन माइन्डको एउटा कस्तो हुन्छ भने जुन चिज तपाईँले याद गर्न चाहनुहुन्छ नि त्यति बेला याद हुन्छन्, जब तपाईँको यदि त्यो युजमा छैन त्यसलाई डिलिट गर्न पनि मिल्छ, ओके।
तपाईँको पनि डिलिट भइसकेको स्थिति हो क्या हो?
पहिलो कुरो सुन्नुहोस्, तर डिलिट भए तापनि यो फर्स्ट सेकेन्ड चाहिँ प्रायः माइन्डमा रहन्छ नै।
हजुर। ए हो,
जस्तो पहिला तपाईँको त्यहाँ गणेश थियो, गणेशको त्यो मूर्ति लेखेर वस्तु थियो, गणेश इमेज लेखेको होइन,
ए गणेशै हो लेखिया हो नि होइन? त्यति बेला तपाईँले सम्झिनुभयो, रिकल गरेर लेख्नुभयो, रिकल गर्नुभयो, ए भन्ने मात्रै, ओरल एक्जामिनेसन मात्रै हो।
लेख्नु पनि थिएन त्यहाँ जनकजी। जस्तो के थियो सिम्पलमा भनिदियो तपाईँलाई, 86वटाको मिक्स मार्क्स वस्तुहरू थियो, वस्तुहरू।
ए शब्दहरू थियो, वस्तुहरू।
त्यसपछि उहाँले क्रममा मिलाउनु भयो, 1 मिनट टाइम उहाँले दिनुभयो सिटी बजेपछि, जुन तपाईँले मेरो भिडियोमा त्यहाँ पनि देख्नु भएको होला।
ए अरू पनि मान्छेहरू थिए कि तपाईँ मात्रै एक्लो प्रतिस्पर्धी हो त्यहाँ? अलिकति हामी यसमा अलि नजानेर है, त्यसलाई फेरि अन्यथा नलिनु होला, हामीले सोध्न त पाउँछौँ नि त।
म एक्लो, म एक्लो, म एक्लो, नै म एक्लो जनकजी, मेरो एक्लो, म एक्लो।
ए
त्यसपछि अडियन्सहरू भरेको हलमा अनि जजेसहरू, अनि के भयो सिटी बज्छन्, अनि 1 मिनट टाइम दियो त्यो पुरा अब्जेक्ट हेर्नलाई।
ए
अब राख्न त 86वटा 86वटा थियो, तर मैले के गरेँ पुरा हेर्न त हेरेँ, तर जब मलाई क्रम मिलाउनले भन्यो नि त मैले सिक्वेन्सली 54सम्म गर्न सकेँ, 55मा सिक्वेन्स बिग्रियो कि
ए भनेपछि त्यो वस्तु जसरी राखेको थियो नि, जस्तो अहिलेको लागि भनौँ यहाँ यो बुम, त्यसपछि मोबाइल झोला त्यो भने बुम मोबाइल झोला नै भन्नु पर्यो, तर झोला मोबाइल बुम भन्न पाइएन, उल्टो पाल्टो भन्न पाइएन।
त्यसरी। यस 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 पर्फेक्ट, यस पर गयो, त्यो डिस्क्वालिफाई भयो।
त्यो अर्पण शर्माले जस्तो उल्टो पाल्टो भन्दा पनि फरक पर्यो।
त्यो उल्टो सुल्टो त्यसमा हुँदै हुँदैन।
ए त्यसो भए त्यही क्रमअनुसार राखिया थियो भन्नाले 86वटा क्रमैसँग थियो सिरियल अनुसार क्या, 1 2 3 4 भन्दै, अनि त्यही अनुसार तपाईँले 54वटा क्रम चाहिँ सरासर मिलाउनु भयो।
हो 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 यस यस। जस्तो पहिला
भनेपछि यो कुनै बुकमा 3 मिनट पढ्ने त्यसरी सम्झिने भन्ने यसमा त्यो जादु भन्नाले त्यस्ता कुराहरू आउँदैन।
नो नो नो, त्यसमा त्यो छैन। अब तपाईँले फेरि म भनिदियो, अझै क्ल्यारिटी हुन्छ, एकचोटि हेराउनु भयो अनि सब मिक्स मार्क्स गरेर त्यहाँ मलाई एक ठाउँमा राखिदिउँ 86वटा। अब मैले सिक्वेन्समा मिलाउनु पर्ने हो त मलाई याद भएपछि नै मैले मिलाउने हो।
हो हो,
सो 54वटासम्म सिक्वेन्समा गयो, बाँकीको कुरा भए त क्रम टुट्यो,
त्यसमा चाहिँ मिसम्याच। तर अरू पनि लेख्नुभयो तपाईँले अथवा रिकल त गर्नुभयो, तर त्यसको चाहिँ सिक्वेन्स मिलेन।
गरेँ सिक्वेन्स मिलेन। सो मतलब अफिसियली 54सम्म मात्र रह्यो
भनेपछि दर्शकहरू पनि अब क्लियर हुनु होला उहाँले नाम कसरी लेखाउनु भएको छ भन्ने कुरा। त्यही भएर बुक पढेर अहिले भर्खरै त्यो सम्झिने विजय साईले जस्तै उहाँले खोक्नु भएको छैन। मैले शब्द यो प्रयोग गरेँ, अन्यथा नलिनु होला, होइन होइन।
नै, ठिक छ।
अब हामी अन्त्यमा आइसकेका छौँ नवल सर।
र मेन जनकजी यो भिडियो हाम्रो
अब जस्तो अब यो भनिरहँदा अब हामी कुनै दिन तपाईँले अब स्वीकार्नुहुन्छ भने हामी कुनै एउटा 100वटा वस्तु ल्याउँछौँ, हामी पनि गरौँ अनि तपाईँ पनि गरौँ एकचोटि, अनि त्यो डेमो गर्न सकिन्छ सर?
म त के चाहन्छु नि जनकजी, सबैजना साथीहरू तपाईँले आफ्नो घरमा बच्चा छन् भने या कोही मतलब वाइफ मदर सबैलाई एक ठाउँमा राख्नुहोस्, मलाई खबर गर्नुहोस्, किनभने मलाई टेस्टभन्दा पनि म त्यो तपाईँहरूमा ट्रान्सफर गर्न चाहन्छु कि खास, बुझ्नुभयो नि?
हजुर। अँ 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 ए ए हजुर, हो
किन म जे छु नवल पजियार त्यो त छँदैछु, बुझ्नुभयो नि?
हो हो
म यदि गुड त गुड, बेस्ट त बेस्ट, तर अब तपाईँले त्यो बेस्टबाट कसरी रिटर्न पाउने त, त्यो मेरो चाहना।
हो, आफूले मात्रै सिकेर भएन, अरूलाई पनि ह्यान्ड ओभर गर्नु पऱ्यो भन्ने कुरा तपाईँको सोच एकदम राम्रो छ।
सो तपाईँहरू एउटा ठाउँ भएन। यस यस यस,
त्यही त, नाम निक्लिसक्यो अथवा भनौँ लेखाइसकेपछि तपाईँले कसलाई सेयर गर्नुभयो, किनभने सफलताका कुराहरू आफ्ना प्रिय मान्छेहरूलाई सेयर गर्ने बानी हुन्छ क्या सबैको।
यस्तो छ। पहिलो म तपाईँको जस्तो कि पहिलो मेरो कुरा मेरो घरमा भयो, मेरो फादरसँग, ओके, त्यसमा मेरो श्रीमतीसँग भयो। त्यसपछि आएपछि मेरो एउटा के बानी छ, सुरुदेखि म रिजल्टमा विश्वास गर्ने, हाई फाई देखाउने होइन। पछि के भन्नु लाग्यो, सर्टिफिकेट थाहा पाइसकेपछि मान्छे थाहा पाइ नै हाल्छन्। त्यस पश्चात तपाईँको
उहाँहरूले के रेस्पोन्स दिनुभयो, तपाईँ कतिको प्रफुल्लित हुनुभयो त्यतिखेर? त्यो मोमेन्ट पनि हामी सुन्न चाहन्छौँ क्या।
साँच्चो भन्नुपर्दा उहाँको हेर्नुहोस्, मेरो मेहनत त धेरै थियो, उहाँले के तिमी त गरिहाल्छौ, मलाई थाहा थियो त।
ए पहिले ए सामान्य विषय ठानिदियो अरूले।
अब उहाँले ठान्यो किन त वर्षदेखि गर्दै आएको त यही काम छ नि। अनि त्यसपछि हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँलाई मैले भने कि रमेशजी आएको छौँ, एकदम खुसी हुनुभयो होइन।
अँ
त्यसपछि उहाँलाई वास्तवमा भनेको सर्टिफिकेट कुरियर आउँदा पनि मैले उहाँलाई कल गरेको, त्यसपछि कुरियर सर ल, अनि उहाँ बाहिर हुनुहुन्थ्यो त्यति बेला होइन। अनि सर ल thank you, राम्रो भयो, आएपछि भेटघाट गरौँला।
श्रीमतीले चाहिँ के भन्नुभयो त्यो शब्द भनिदिनुहोस् अब।
You are talent, you can create more and more record भन्नुभयो कि उहाँले भन्नुभयो कि तिमीसँग त्यो क्षमता छ।
यति मात्रै भन्नु। So what was your response then?
मैले thank you भने, त्यति हो, त्यति हो।
त्यति मात्रै हो? ए ए
किनभने घरको मेम्बरलाई thank you मात्र भन्नुहोस् र एउटा कुरा सिकिराख्नुहोस्, लाइफमा तपाईँ जतिसुकै जे होस्, तीन व्यक्तिले तपाईँले कहिले केयर गर्दैनन्।
अँ के हो?
पहिला त एउटा सानो बच्चा, दोस्रो त छिमेकी, ओके, छिमेकीले ए म तँलाई चिन्छु नि केही छैन, र तेस्रो घरको जुन हाम्रो हुन्छ नि खास गरेर बेटर हाफ वाइफ जसलाई भन्छौँ, तपाईँ जस्तो सिएमपिएम हो भने उहाँको नजरमा तपाईँको भ्यालु केही हुँदैन।
अँ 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 अँ
सो त्यसैले प्रुफ गर्नु पर्दैन, ओके, र उहाँलाई मात्र माया गर्नु, सानो बच्चा छ उसलाई माया गर्ने, म ठुलो छु सिएमपिएम त भन्न मिल्दैन, उसलाई माया देखाउने।
भ्यालु दिँदैन। अँ हो सही कुरा।
छिमेकीलाई पनि लभ गर्नुहोस्, किन बाइबलमा लेखिएको छ लभ दाइ नाइबर्स, मतलब छिमेकीलाई माया, दाइ भनेको your neighbour, छिमेकीलाई माया गरेर तपाईँको माइन्ड रिलिफ हुन्छ।
हो दाइ भनेको यो
र वाइफलाई रिस्पेक्ट गर्ने, माया गर्ने केयर, किन वाइफ ह्याप्पी त तपाईँको लाइफ ह्याप्पी छ के।
हो, ठिक हो। अब एकदमै अन्त्यमा अब एउटा क्वेसन मात्रै हुन्छ होला, त्योभन्दा अगाडि अलि अघिल्लो क्वेसन चाहिँ के हुन्छ भने अघि भने जस्तै त्यसो भए सामानहरू एकचोटि सबै जम्मा गरेर ल्याउने त्यो डेमो गर्न सकिन्छ सर? तपाईँ भन्नाले त्यसलाई सहज लिनुहुन्छ कि लिनुहुन्न?
म तपाईँहरूलाई पनि सिकाउँछु, म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले गर्ने, यो मेरो अब मिसन भयो।
कुनै दिन गरौँ न। ए हस् ल, अब आगामी दिनमा ल हुन्छ एउटा जस्तो अब आगामी दिनमा एकदमै यो चाहिँ अन्तिम क्वेसन हो मेरो।
मैले गर्नु ठुलो होइन, म तपाईँहरूले सिकाउने, अब तपाईँहरूले गर्ने।
आगामी दिनमा अब जे होस् तपाईँले देश विदेशमा ट्रेनिङ गराउँदै आउनु भएको छ, तपाईँको अबको प्लान के छ? मैले सुने कि तपाईँले फेरि नयाँ रेकर्ड पनि राख्ने योजना बनाउनु भएको छ भन्ने सुने, सर्टकटमा भनिदिनुहोस्, धेरै लम्बेतान नगरौँ, लामो भइसक्यो अन्तर्वार्ता।
हजुर, यस। सिम्पलमा भन्नुपर्दाखेरि
तपाईँको आगामी कार्यक्रम र त्यो योजनाहरू के छ अलिक बताइदिनुहोस्।
मेरो के चाहना छ, हरेक नेपालीले यो सिस्टम थाहा पाओस्, आफ्नो ब्रेनको सही युटिलाइज होस् र एज ए ह्युमन बिङ हमेसा आफूमा नयाँ नयाँ कुरा सिक्ने कोसिस राख्नुहोस्, आफूलाई अपग्रेड गर्नुहोस्। र हामी मानव छौँ, मानव भएर बसौँ, कसैलाई दुःख दिने काम नगरौँ, ओके, सही जो कुरा छ त्यसलाई मात्र हामी फलो गरौँ, ओके, भ्रम नफैलाउँ।
फलो गरौँ, त्यो त ठिक छ। तपाईँको कार्यक्रम योजना के छ त्यो बताइदिनु।
र अब योजना तपाईँको ट्रेनिङ मार्फत व्यक्तिहरूमा त्यो लाइक ट्रान्सफर्मेसन गर्ने जस्तो
छिट्टै ट्रेनिङहरू, मेमोरी ट्रेनिङहरू गराउँदै हुनुहुन्छ कि अथवा के छ?
अब यो पहिला कोभिडहरूको पहिला सिचुएसनहरू नर्मल होस्, त्यस पश्चातको कुरो हो यो।
अघि भर्खरै तपाईँको अन्तर्वार्ता भन्दा अगाडि मलाई त्यस्तै धनुषा कि कताबाट एउटाको फोन आएको थियो, अनि उहाँले के भन्नुभयो भने सर नवल पजियारको मैले भिडियो देखेँ, तपाईँको नम्बर पाएँ, नवल पजियार सरसँग कुनै त्यस्तो मेमोरी पावर बढाउने सम्बन्धी कुनै बुकहरू छ कि यसो छ भने मलाई भनिदिनुहोस् न भने त्यस्तो बुकहरू छ तपाईँसँग?
त्यो हाम्रो कोर्स मेटेरियल छ हाम्रो छ, तर त्यो ट्रेनिङमा दिइन्छ because जो ट्रेनिङ एटेन्ड गरेको व्यक्तिले मात्र बुझ्न सक्छ, अरूले त्यो कोडमा लेख्यो त्यो बुझ्नै सक्दैन।
ए
मेटेरियल छ र बुकको पनि हामी प्रोसेसमा छौँ, छिट्टै बजारमा बुक पनि ल्याउनेछौँ।
त्यो मान्छेलाई रेस्पोन्स दिनुहुन्छ नि तपाईँले।
अहिलेसम्म सबैलाई दिएकै छु जो मेसेज गर्नुभएको छ।
हस्, धन्यवाद नवल सर, तपाईँको आगामी दिन पनि एकदम सफल रहोस्, उन्नत रहोस्, होइन, उज्जवल रहोस्, हामी यो कामना गर्छौँ। फेरि नयाँ नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्, हामी सबै नेपालीको तर्फबाट यो शुभकामना दिन्छौँ र यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you very much, thank you very much. तपाईँहरूको माया र आशीर्वादले यो सम्भव हुन्छ र यो रेकर्ड पनि जुन अहिले ल्याएको छु यो तपाईँहरूकै हकको हो। यसमा तपाईँको ब्लेसिङले मायाले नै मैले पाएको छु र आगामी दिनमा यही माया ब्लेसिङ रहोस्। म फेरि नयाँ रेकर्ड नेपालमा ल्याउनु छु, विश्वको रेकर्डहरू, त्यसमा तपाईँको माया र आशीर्वाद चाहिन्छ।
मेमोरी पावर सम्बन्धी नै हो, खुलाइदिनुहोस् अब के अन्य विषय हो बिदा।
यो यस नो मेमोरी पावर सम्बन्धी नै हो, मेमोरी सम्बन्धी नै हो।
ए ल हस् ल, अब 100वटा शब्द सम्झिनु होला तपाईँ हाम्रो शुभकामना।
सो सबैलाई thank you, thank you, thank you, thank you. ल है त, ल ल।
Thank you, okay, great time, thank you.